Hello guys, welcome to my channel. आजको यो भिडियो चाहिँ मेरो 2018 को मेरो युट्युब यात्रा चाहिँ कस्तो भयो भनेर चाहिँ सेयर गर्न खोजिरहेको छु हैन। खासमा यो भिडियो 2018 त्यो न्यु इयर इभको दिनमा चाहिँ रिलिज गर्ने सोच थियो, तर त्यो दिनमा मैले रिलिज गर्न भ्याइनँ। र यो मैले युट्युब च्यानल स्टार्ट गरेको 2018 को सुरु सुरुमा हो, लगभग त्यही जनवरी फेब्रुअरीतिर होला हैन। अनि त्यसपछि त्यो युट्युब च्यानल खोलिसकेपछि मैले यो एक वर्षको दौरानमा राम्रो सब्सक्राइबर र राम्रो भ्युवर्स भन्दा पनि यो युट्युब प्लेटफर्मको बारेमा धेरै कुराहरू चाहिँ बुझ्ने मौका पाएँ। भिडियो एडिटिङहरू सिकेँ, अनि त्यसपछि क्यामेरा ह्यान्डलिङ गर्न सिकेँ। अनि जुन बेला मलाई पहिला 2-3 वर्ष अगाडि जुन बेला मलाई युट्युबको वाइ पनि थाहा थिएन हैन, युट्युबमा भिडियो कसरी हेरिन्छ, युट्युब भनेको के हो भन्ने कुरा केही पनि थाहा थिएन। लगभग त्यो 16-17 तिर होला मैले बल्ल युट्युब यस्तो हुँदो रहेछ, युट्युबमा भिडियो यसरी आउँदो रहेछ भन्ने कुरा त्यो बेलामा थाहा पाएको थिएँ हैन। युट्युबको बारेमा जति बुझ्दै गयो बुझ्दै गयो, यो एकदमै राम्रो प्लेटफर्म लाग्यो र म पनि यसमा केही गर्न सक्छु है भन्ने एउटा मनसायले चाहिँ मैले युट्युब च्यानल खोलेँ। जे होस्, सुरु सुरुमा जस्तै भिडियोहरू बनाउँदाखेरि सुरु सुरुमा पब्लिकमा भिडियोहरू खिच्न एकदमै गाह्रो, एकदमै अप्ठ्यारो फिल हुने हैन।
पातकी बुढा भान्जालाई घुस खुवाउँछ।
भनेपछि तिमी मेरो हो।
यसरी चाहिँ मेरो युट्युबको यात्रा सुरु भएको थियो। सी मनिषा भट्टराई है।
के गरिरहेको छु?
हेलो। ल।
Thank you so much.
अनि त्यसपछि फ्ल्यास चाहिँ यहाँ माथि छ। यो चाहिँ मेरो पहिलो अफिसियल भ्लग भनौँ। जुन बेला म रत्न पार्कमा क्यामेरा लिएर हैन एक्लै खिच्दै हिँडिरहेको थिएँ, त्यो बेलामा एकदमै त्यो नर्भसनेसले गर्दाखेरि नै होला एकदमै हातहरू हल्लिने हैन। अनि पछि फिडब्याकमा पनि कति हल्लाएको तैँले क्यामेरा, अलि स्टेबल गरेर खिच हैन। अब त्यो खासमा त्यो हल्लाउँछु भनेर होइन कि जे होस् त्यो नर्भसनेसले चाहिँ त्यो हल्लिएको थियो कि खासमा। फर्स्ट भ्लग पछि चाहिँ त्यसपछि मैले साँगाको भिडियो बनाएको थिएँ। साँगा घुम्न गएको थिएँ म कलेजकै दुई तिनजना साथीहरूसँग।
हामी चाहिँ साँगा जान लाग्यो होइन, आज सन्डे, सन्डे भनेको चाहिँ fun day. So we are going to Sangha.
आज युनिटीको हामी युनाइटेड भएको छौँ।
फर्स्ट ट्रिप अफ युनिटी है।
Short trip.
साँगापछि क्लासको सबैजना मिलेर लगभग हामी 20-22 जना थियौँ होला। 20-22 जना भएर चाहिँ हामी सुकुटे बिच घुम्न गएको थियौँ। एकदमै रमाइलो भएको थियो त्यो बेलामा। The most interesting thing about the Sukute trip was Ashish, मेरो साथी आशिष र म चाहिँ लिटरली हामी होल नाइट नै बसेको थियौँ कि त्यो बेलामा। के अरे त्यो बिचमा बसेर होइन गफ लगाइ त्यो अरू साथीहरू चाहिँ 2-3 बजीसम्म बसे, तर हामी चाहिँ होल नाइट नै बस्यौँ कि। त्यो एकदमै यादगार, एकदमै अविस्मरणीय क्षण जस्तो थियो त्यो। अनि त्यो होल नाइट बस्यो। अनि भोलिपल्ट ठक्क त्यो ऱ्याफ्टिङ जानुपर्ने थियो, हामी ऱ्याफ्टिङ गर्न जाने भन्ने कुरा थियो होइन। ऱ्याफ्टिङ सुरुमा त डर लागिरहेको थियो त्यो पानी देख्दाखेरि, अब पहिलोचोटि ऱ्याफ्टिङ गर्न लाग्यो होइन, सुरुमा चाहिँ डर लागिरहेको थियो। तर पछि जब ऱ्याफ्ट चढेर हामी हिँड्यो त्यो खोलामा होइन, तर त्यसपछि फेरि डर भन्दा नि बढी त्यो रातिको निद्राले चेप्यो मलाई, बढी निद्रा लाग्यो होइन, झ्याम झ्याम निद्रा लाग्ने त्यस्तो भइरहेको थियो। तर जे होस्, it was one of the good trip. Sukute एकदमै रमाइलो भएको थियो खासमा।
कस्तो अनुभूति भयो त हजुरलाई?
हामी भर्खरै भोटेकोसी ऱ्याफ्टिङबाट ठ्याक्कै सुकुटे बिच आइपुग्यो होइन, हाम्रो रिसोर्टमा। एकदमै रमाइलो भयो।
एक्सपेक्टेसन कस्तो थियो?
एकदमै घरिघरि त डर पनि लाग्यो एकदमै होइन, सोचेको पनि थिएन यस्तो यति धेरै रमाइलो हुन्छ भन्ने। दामी भयो।
त्यो सुकुटे ट्रिप पछि चाहिँ गिटार भ्लग बनाएको थिएँ मैले। हाम्रो दाइ प्रभात गौतम उहाँले गिटार लिन जानुभएको थियो, अनि मलाई नि जाम भाइ भन्नुभएको थियो। अनि उहाँसँगै गएर चाहिँ त्यो न्यु रोडतिर घुम्ने, गिटार सिटार किन्ने, त्यो भिडियो बनाएको थिएँ।
Cheers.
Got me like.
New road पछि चाहिँ हामी फेरि मुर्खु भन्ज्याङ गयौँ, मुर्खु भन्ज्याङ तपोवन।
आजको दिन चाहिँ यस्तो छ, अलिक बादल लागेको जस्तो होइन।
हाम्रो त्यो फ्राइडे स्याटरडे ट्रिप थियो सायद, हामी क्लासको साथीहरूसँग गएको थियौँ। त्यो बेलामा पनि रमाइलो भएको थियो एकदमै। त्यो भिडियोको रेस्पोन्स पनि राम्रै पाएको थिएँ मैले। चियर्स चिया।
के हुन्छ भने होइन, त्यहाँ बादल त्यो के अरे हिललाई क्या, हिललाई के भन्छ नेपालीमा?
पहाड। फाइनली हामी चाहिँ हामीले हाम्रो ट्रिप सकायौँ यो फ्राइडे स्याटरडे। मुर्खु भन्ज्याङपछि एक दिन शनिबार घुम्न निस्केका थियौँ हामी स्वयम्भू व्हाइट गुम्बातिर।
हेलो गाइस, वाट्सअप। आज चाहिँ हामी स्वयम्भू चाहिँ जान लागिरहेको छ।
त्यो मिक्स्ड गुम्बा हो क्या त्यो?
कतार एयरलाइन्स उड्यो यार, कतार हो। ल ठिक छ, नेपाली दाजुभाइहरू जानुहोस्
विदेशतिर। यो धेरैमा गयो यत्तिकै यत्तिकै के हो।
यसपछि चाहिँ हाम्रो क्लासको एउटा सेकेन्ड ग्रान्ड टुर भएको थियो र हामी घान्द्रुक गएको थियौँ, घान्द्रुक पोखरा। यो चाहिँ हाम्रो 2-3 दिनको ट्रिप थियो।
फाइनली हामी पोखरामा आइपुग्यौँ होइन। एकदमै गर्मी रहेछ यहाँ चाहिँ।
पोखरा पुग्ने बेलामा चाहिँ एकदमै गर्मी फिल भएको थियो। पोखरा एकदमै गर्मी थियो वास्तवमा काठमाडौँभन्दा। सुरुमा हामी काठमाडौँबाट घान्द्रुक गएको थियौँ। एकदमै रमाइलो भएको थियो घान्द्रुकमा पनि, खासमा एकदमै गजब थियो त्यो। हामी चाहिँ अलिकति मौसमलाई ख्याल नगरिकन गएको हुनाले चाहिँ हामीले त्यो बेलामा त्यो सिनरीहरू चाहिँ राम्रो देख्न पाएनौँ, त्यो चाहिँ अलि नमजा भएको थियो होइन।
अनि यो हजुरको फर्स्ट टाइम हो कि पहिले आउनुभएको थियो?
भर्खरै भने मैले फर्स्ट टाइम आएको हो। कुन सिजनमा चाहिँ धेरै आउँछ मान्छेहरू यहाँ? ए अलि हिउँद महिनामा। हामी अब जाने तर्खर गरिरहेको छौँ होइन। यहाँ हो भाजी? ल यहाँको बसाइ कस्तो लाग्यो? कस्तो लाग्यो?
रमाइलो थियो।
के अलिक चित्त नबुझे जस्तो लाग्यो?
होइन, रमाइलो थियो तर त्यति रमाइलो गर्न पाइएन।
अनि अर्को दिन बिहान हिँडेको अनि कस्तो राम्रो नेपाल देखियो, तर आज चाहिँ देखिएन कुहिरो लागेर।
देखिएन,
छैन कि त्यो बोकी कुरा हो। साँच्चै म खै मलाई अटिन्न यहाँ।
भोलिपल्ट पोखरा आएर त्यसको पर्सिपल्ट पोखरा घुमेको थियौँ होइन।
We're going for boating and we're gonna have lots of fun.
पोखरामा पनि बोटिङ सोटिङहरू गऱ्यौँ होइन। पोखरा पनि रमाइलो भयो खासमा। अनि पोखरा पछि चाहिँ अब कोही साथीहरू काठमाडौँ फर्के, कोही त्यही पोखरामै बसे होइन आफ्नो घरमा। अनि म चाहिँ गाउँतिर गएँ।
मेरो हावासँग मेरो मन भयो दुनियाँ,
बनाएको थिएँ, फर्स्ट मेरो डेब्युट सर्ट फिल्म भनौँ होइन।
एउटा सानो परिवार जहाँ सन्तबहादुर र शान्तिमाया बस्छन्। आज उनीहरू खुसी साथ बस्छन्। केही परे दुवैजना मिलेर सल्लाह गर्छन्, जो कोहीलाई पनि खुसी लाग्छ। आजभोलि उनीहरूको सम्बन्ध, उनीहरूको समझदारी देखेर।
दसैँपछि मैले खासै त्यस्तो एकदम इन्ट्रेस्टिङ भिडियोहरू चाहिँ बनाउन पाइनँ, त्यो घुम्न पनि त्यति गएको छैन होइन। दसैँ अनि तिहारमा चाहिँ गाउँ जाँदाखेरि यत्तिकै त्यो ऱ्यान्डम खिचेको भिडियोहरूलाई चाहिँ यत्तिकै मिलाएर चाहिँ हालेको थिएँ। लगभग एकदमै अलिकति मेहनत गरेर गरेको कामहरू यति नै हो मेरो। 2018 को लास्टतिर आएर मेरो यात्राको त्यो पानाहरू पल्टाएर हेर्दाखेरि आज आएर आफूलाई पनि एकदमै खुसी फिल भयो, धेरै कुराहरू सिकेँ जस्तो फिल भयो, एकदमै खुसी लाग्यो होइन। र अझ योभन्दा अझै राम्रो गर्दै पक्कै पनि जानेछु, त्यसको लागि तपाईँहरूको साथ सपोर्ट होइन त्यो अवश्य नै चाहिन्छ मलाई। Thank you so much for watching me, for watching my video. र मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। सब्सक्राइब बटनको साइडमा भएको बेल आइकनलाई पनि बजाइदिनु होला। र जाँदा जाँदै मैले मेरो साथीहरूको 2018 कस्तो भयो त भनेर चाहिँ उनीहरूलाई सोधेको थिएँ। उनीहरूको 2018 कस्तो भयो त, आउनुहोस् जाँदा जाँदै हेरिहालौँ। लोक, तिम्रो 2018 चाहिँ कस्तो भयो? के छ त्यस्तो अलि विशेष खालको केही घटना?
2018 होइन, हामी कान्तिपुरमा थर्ड इयर आएको साल नै त्यही हो होइन। सेकेन्ड इयरबाट सातैजना केटाहरू झ्याप्पै पास भएर एकैचोटि थर्ड इयर आएको पहिलो राम्रो कुरा होइन। अनि त्यस पछाडि यो थर्ड इयरमा नै हामी उ गर्न गयौँ, सुकुटे घुम्न गयौँ साथीहरूसँगै। अहिले रमाइलो भनेको सबै सम्झिँदाखेरि कान्तिपुरकै मात्रै याद आइरहेछ कि। अनि सबैले गरेको भनेको एउटा सुकुटे गयौँ होइन, अनि घान्द्रुक पनि गयौँ। अनि अब 2018मा नै लगभग लगभग थर्ड इयर पनि सँगसँगै सिधायौँ। अनि हनीमुन इयर रमाइलो गरियो भनौँ। लास्टमा चाहिँ एक्जामको तनावले सिध्याइयो, न्यु इयर मनाउन पनि पाइएन। अनि 2019मा आएर अहिले अब नेपाली न्यु इयर मनाउँला।
नेपाली न्यु इयर मनाउँला अब।
अनि समग्रमा 2018 कान्तिपुरको थर्ड इयर सातैजना केटाहरूसँग रमाइलो गरियो।
समग्रमा भन्नुपर्दा मेरो 2018 भनेको मलाई चाहिँ स्टार्टिङमा रमाइलो भयो, तर पछाडि चाहिँ मैले आफ्नो लाइफको सबभन्दा महत्त्वपूर्ण मान्छे गुमाउन पुगेँ।
So sad.
स्टार्टिङमा के भयो भन्दाखेरि हामी यहाँबाट मनिष, म र आशिष भएर चाहिँ के अरे फेब्रुअरी 12मा यहाँबाट हामी महेन्द्रनगर, बर्दिया र चाहिँ नैनीतालको लागि चाहिँ ट्रिप बनाइयो। जुन ट्रिपमा धेरै रमाइलो गरियो, सबैजना साथीहरू जान पाएको भए रमाइलो हुन्थ्यो।
अझ
सबैलाई भनिएको थियो जाम भनेर, तर कसैको पाल्पा जानुपर्ने प्रोग्राम, कसैको झापा जानुपर्ने प्रोग्राम, कसैलाई घर जानुपर्ने वा कसैको चाहिँ सडन कुराले गर्दा नमिल्ने भएको कारणले गर्दाखेरि चाहिँ 3जना भएर चाहिँ लास्टमा 7जनाको नै प्रतिनिधित्व गरेर 3जना भएर गइयो। रमाइलो भयो, कलेजमा रमाइलो भयो। जे पनि हनीमुन इयर भन्थे, हनीमुन भनेको के रहेछ भनेर थाहा पाइयो।
मेडिकलमा थर्ड इयर चाहिँ हनीमुन इयर
भन्थे, तर हनीमुन भनेको के रहेछ मेडिकल ल्याङ्ग्वेजमा भनेर थाहा पाइयो। अनि त्यसपछि लाइफ चल्दै थियो म त यो राम्रोसँग। जनवरी के अरे सरी जनवरी भन्दा जुलाई 22मा मेरो आमाको डेथ भयो। अनि त्यो कुराले गर्दा मैले सर्टेन कुरा मेरो लाइफको एउटा पाटो नै गुमाएँ जस्तो भयो मलाई। तर आफूलाई सम्हाल्न खोजेँ, सम्हालेँ, सम्हाल्दै गएँ र चाहिँ अब सर्टेन कुरा बिर्सिनुपर्ने कुरा बिर्सिएँ, सम्झिनुपर्ने कुरा सम्झिएँ, राम्रो कुरालाई मनन गरेँ, नराम्रो कुरा त्यागेँ र त्यस्तो गर्दै अगाडि बढियो। र मलाई मेरो एकदमै रमाइलो क्षण भनेको 2018 को भन्ने हो भने घान्द्रुक, त्यो पनि पोखरा स्पेसल्ली है। अनि लास्टमा अब 2018 को एन्डतिर इक्जाम्सको प्रेसर, यो प्रेसर ऊ प्रेसर भनिन्छ होइन, प्रेसर कुकर जस्तै नै पड्किन थालियो। यहाँ सिटी लगाएको छ लगाएको छ, तर सिटी कतिखेर निप्छ अथवा सिटी कतिखेर झर्छ कसैलाई थाहा भएन। अनि तर राम्रो राम्रो कुरा पनि सिकियो कि इन्डिपेन्डेन्ट कसरी हुनुपर्छ, इन्डिपेन्डेन्ट कसरी हुन सिक्ने भनेर सिकायो। अब कलेजको अब 2019मा केही सर्टेन कुराहरू घट्दै पनि होला, कसरी ह्यान्डल गर्नुपर्ने पनि, कसरी ह्यान्डल गर्नुपर्छ भन्ने कुरा पनि 2018ले सिकायो। But anyhow, it was a memorable year and let's see what happens in 2019.
Thank you, all the best for your 2019.
Thanks.
Thank you.
चाहिँ होइन, खुसी लाग्ने कुरा भनेको 18को थर्ड इयरमा हामी 7जना केटाहरू होइन एकैचोटि आयौँ होइन। त्यसपछि हनीमुन इयर स्टार्ट भयो। अनि बिचमा ट्रिप भनेको केटाहरूसँग गएको भनेको एउटा सुकुटे बिच हो, एकदम रमाइलो ट्रिप भएको थियो। त्यसपछि हनीमुन इयर भन्दा भन्दै अनि रमाइलो गर्दै गयो, झापा गइयो, घर गइयो, अनि अन्तिममा आएर चाहिँ तनावै भयो। हनीमुन इयर एक वर्ष मनाइयो, लास्टमा आएर तनावमा एक्जाम।
त्यही हो।
त्यही नै हो।
ल, all the best for 2019 है। 2019 अझ योभन्दा खतरा होस्। तेरो 2018 चाहिँ कस्तो भयो? केही विशेष खालको केही भयो या भएन, कस्तो?
रमाइलो, 50% नरमाइलो पनि हुन सक्यो है। तर यो समग्रमा जाँदाखेरि 2018 राम्रो भयो क्या। लाइफको लागि एकदम धेरै कुरा सिक्ने कुराहरू 2018मा भयो क्या हाम्रो, बुझ्यौ। हामी घुम्न पनि गयौँ होइन। हामी कोहीले सधैँ पढ्ने मान्छे म है, नपढिकन बिचरा लास्टमा कस्तो हुँदो रहेछ यो पनि थाहा पाएँ मैले होइन। अब समग्रमा हेर्दाखेरि घुम्न गइयो, सबैलाई बुझ्यो हुन्छ नि, सबै थोक भयो क्या 2018मा, सबै थोक भयो, राम्रो भयो। लास्टमा आएर एन्डिङ चाहिँ ह्याप्पी एन्डिङ एकदम बबाल राम्रो भयो क्या।
सही हो।
केटाहरूले अब आफ्नो कुरा त भनिहाले होइन, कस्तो कस्तो भयो भनेर। अब 2018को सुरुवात चाहिँ हामी ठ्याक्कै हाम्रो सेकेन्ड इयरको बोर्ड सकिएको थियो। अनि त्यसपछि केटाहरू सँगै ट्रिपमा जाने प्लान थियो, अब सँगै चाहिँ जान सकिएन। म, मनिष अनि अविनाश चाहिँ हामी नैनीताल गएको थियौँ अनि बर्दिया शुक्लाफाटा गयो होइन। त्यो वान अफ the अहिलेसम्मको बेस्ट ट्रिप नै थियो होइन। त्यसपछि हामी सात लगभग 5-6जना चाहिँ लोकको बहिनीको बिहेमा गएको थियौँ होइन। अनि ठ्याक्कै थर्ड इयरको रिजल्ट आयो अनि सबैजना पास भयो केटाहरू भनेर न्युज आयो कि।
सही हो,
अनि त्यतिखेर झन् सबसे बेस्ट पार्ट के थियो भन्दा हामी सँगै थियौँ कि सबैजना होइन। अनि त्यति बेला नै सबै सेलिब्रेट गऱ्यौँ होइन। अनि थर्ड इयरमा अब त्यही हो, सबै केटाहरूले हनीमुन इयर हनीमुन इयर भने जस्तै सब त्यही गर्दा गर्दै रमाइलै भयो, अरू खासै पढिएन होइन। मेन कुरा चाहिँ अनि ड्रामाहरू गरियो, तर एकाडेमिकली नपढे नि अब धेरै कुराहरू सिकियो होइन। भिडियोहरू पनि बनाइयो धेरै। अनि घुम्ने भनेको अब घान्द्रुक गइयो, त्यसपछि सुकुटे बिच पनि गइयो, अनि मुड्कु भन्ज्याङ गइयो, जस धेरै ठाउँहरू गइयो अनि रमाइलो गऱ्यो। अनि लास्टमा अब अचानक त्यो जाँच आयो, अनि जस्तै भयो नि अब 18 दिनमा पढेर जस्तो तस्तो गरेर एक्जाम पनि सकियो। जे होस् ओभरअल 2018 राम्रो नै भयो भनौँ।
एकदम प्रोडक्टिभ नै भयो, जे होस् धेरै कुराहरू सिकियो होइन। All the best for 2019 है।
Thank you यार, thank you.
अझै योभन्दा नि बवाल गर्दै जानुपर्छ है त।
Of course.
ल ल मनिष, ल अन्त्यमा केही निष्कर्ष चाहिँ उसले भनिदिन्छ भन्दैछ,
अब सबै साथीहरूले भन्नलाई भनिहाले होइन,
के कस्तो 2018को चाहिँ एउटा एकदमै कन्क्लुजन पार्ट चाहिँ भनिदिउँ न त ल, कस्तो भयो?
सबैले आफूले आफ्नो आफ्नो वर्ष कस्तो भयो भनेर आफ्नो भनाइहरू भयो होइन। मैले यो अन्तिम होइन, तिम्रो भिडियोको अन्तिम क्षणमा मैले के भन्न चाहन्छु भने सायद 2018, 17, 18ले मलाई साथीहरूको महत्त्व के हो भन्ने सिकायो, फ्यामिलीको आफ्नो लाइफमा कतिको स्ट्रेन्थ हुन्छ भन्ने कुरा सिकायो होइन। आफ्नो साथी र फ्यामिली भनेको आफ्नो लाइफमा सबसे ठुलो कुरा हो कि, आमा बुबा साथीहरू भनेको होइन। सो त्यही भएर सधैँ एकअर्काको रेस्पेक्ट गर है, माया गर, त्यही नै भन्न चाहन्छु। हस्, thank you.
Thank you. ल ल, all the best for your 2019.
Please like, subscribe है, किरणको च्यानललाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्।
Kiran, thank you, thank you, thank you, thank you. ल।